गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अनि दार्जिलिङ जिल्ला समितिको पक्षबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष आज हामीले यो अचानक एउटा प्रेस कन्फरेन्स यहाँ गरिरहेका छौँ र आज मात्र हाम्रो एउटा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा आकस्मिक धेरै महत्त्वपूर्ण सभा यो कालिम्पोङमा सम्पन्न भएको थियो। र आजको सभामा विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष बारुद थापाज्यूको अध्यक्षतामा भएको थियो र विशेष रूपले उपस्थित हुनुहुन्थ्यो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका प्रमुख सल्लाहकार सञ्जय थुलुङज्यू, साथै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिमा भर्खरै एउटा पद अधिकारीको रूपमा आउनुभएका हाम्रा एकदमै चिरपरिचित नाम विशाल राई टिस्टे भनेर उहाँलाई चिन्छ र एउटा बौद्धिक जमातमा पनि उहाँको एउटा आफ्नै छुट्टै एउटा स्थान छ। यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला समितिका महासचिव प्रिय हाम्रो अमिर बस्नेतज्यू पनि उपस्थित हुनुहुन्थ्यो र अहिले पनि प्रेस कन्फरेन्समा पनि उहाँ हामीसँगै हुनुहुन्छ। र विशेष एकदमै साङ्गठनिक गतिविधिहरूको कुराहरू भयो र सबै कुराहरू यो एकदमै गुप्त सभा भएको कारणले गर्दा यो सभामा के के भयो भनेर चाहिँ म सबै यो सञ्चार माध्यमद्वारा दिन सक्दिनँ। त्यस कारणले गर्दा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आज यो कालिम्पोङमा साङ्गठनिक एउटा सभा राख्नुको विशेष औचित्य चाहिँ साङ्गठनिक गतिविधि नै थियो। अनि यो आगामी दिनमा अब चुनाव पनि आउँदैछ, अनि त्यस कारणले गर्दा चुनाव विषय लिएर पनि गोर्खा जनमुक्ति युवा मोर्चा, किन गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ विनय खेमामा छ हामी, त्यसको आगामी दिनमा चाहिँ चुनावको रणनीति के कस्तो हुन्छ अनि त्यसमा युवा मोर्चाको चाहिँ अहम भूमिकाहरू के के हुन्छ त र हाम्रो भूमिका हामीले कसरी निर्वाह गर्नुपर्ने त्यो माथि धेरै राम्रो छलफल भयो। आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको सबैभन्दा लामो बैठक सायद आज बसेको मलाई भान भइरहेको छ। यहाँ झन्डै 11:30देखि सुरु भएको होला, झन्डै 4 बजीसम्म एकदम लामो चर्चा परिचर्चाहरू हाम्रो भएको छ र धेरैवटा मुद्दाहरू, धेरैवटा विषयहरू छ हाम्रो। त्यो सबै मुद्दाहरू अहिले वर्तमान दार्जिलिङको जुन चाहिँ एउटा राजनीतिक परिप्रेक्ष्य छ, यो दार्जिलिङको मात्र होइन, अहिले पश्चिम बङ्गालमा जुन चाहिँ अब यो चुनाव विधानसभाको जुन चाहिँ चुनाव छ त्यो एउटा विषय थियो आजको। किनभने हामी एउटा धार्मिक पार्टी होइन, हामी एउटा राजनीतिक पार्टी भएको कारणले गर्दा हामी चुनावमा जानुपर्छ र चुनावको विषयहरू पनि कतिवटा कुरामा युवाहरूको एउटा चर्चा परिचर्चा धेरै अहम एउटा महत्त्वपूर्ण विषयहरूमा छलफल भएको छ। र आजको यो सभाले धेरैवटा निर्णयहरू लिएको छ र पार्टीको गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्ष माननीय विनय तामाङज्यू अनि महासचिव माननीय अनित थापाज्यूसँग केन्द्रीय समितिको पदाधिकारीको यथाशीघ्र एउटा बैठक बस्ने पनि आजको सभाले निर्णय गरेको छ। यसरी नै आउने दिनमा गोर्खा जनमुक्ति युवा मोर्चाको छुट्टै एउटा जनसभाहरू गर्ने पनि एउटा तय भएको छ र विभिन्न जग्गामा जस्तो कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङमा गर्ने र त्यसको ठाउँहरू पनि निर्धारित हामीले गरेका छौँ र यो विषयहरू लिएर पनि हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूसित हामी चाँडै भेट्नेछौँ। अनि 45वटै समष्टिमा युवाहरूलाई दिनुपर्ने गर्नुपर्ने जुन चाहिँ एउटा कार्यक्रमहरू छ, साङ्गठनिक गतिविधिहरू छ, चाँडै नै हामी केन्द्रीय समितिको पक्षबाट जिल्ला समिति, महकुमा समिति हुँदै समष्टिमा त्यो कार्यक्रमहरू जानेछ। र अरू कुराहरू चाहिँ हाम्रा गोर्खा जनमुक्ति युवा मोर्चाका दुई शीर्षस्थ नेतृत्वहरू यहाँ हुनुहुन्छ र उहाँहरूले विशेष अहिलेको जल्दो बल्दो स्थिति अनि वर्तमान राजनीतिक परिप्रेक्ष्यमा उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ।
विशेष गरी सम्पूर्ण जनतामा विपक्षी पार्टीले जे अहिले कार्यक्रमहरू गरिरहेका छन्, हामी सिधै सोझै विपक्षी पार्टीलाई भन्दैनौँ, किनभने उनीहरूले जान्दा जान्दै पनि उनीहरूले त्यो कामहरू गरिरहेका छन्। र जनतामा चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ भने यो जुन खालके एउटा काठमाडौँ खबर न्युज पोर्टलको न्युजमा आएको छापिएको प्रकाशित भएको न्युजलाई माध्यम बनाएर यहाँनिर जिटिएभित्र है अनि जिटिएको चौकी हत्याउने काम जुन विमल पन्थीका नेतृत्वहरूले गरिरहेका छन्, यसरी साजिस उहाँहरूले रचिरहेका छन्। यो चाहिँ जनताको अगाडि एकदम स्पष्ट रूपले उदाङ्गो हुनुपर्छ। त्यसले गर्दाखेरि जनतालाई हामी सत्यता बताउन चाहन्छौँ। एउटा न्युज पोर्टलले कुन हिसाबले न्युज बनायो, त्यसको आधार के हो, हामीलाई लाग्छ त्यो एकदमै षड्यन्त्रपूर्ण तरिकाले त्यो निकालिएको छ। त्यो षड्यन्त्रमा हाम्रै मानिसहरू जसको आजको क्रियाकलापहरू हेर्दाखेरि हाम्रै मान्छेहरू पनि त्यो षड्यन्त्रभित्र समावेश छ अथवा उहाँहरूले सोचेको कुराहरू चाहिँ भइरहेको छ भन्ने हामीलाई शङ्का लाग्छ। किनभने त्यो न्युज आउनुमा पनि विमलपन्थीकै केही नेताहरूको हात छ भन्ने हामीलाई उहाँहरूले गरेको कामहरूबाट, उहाँहरूले गरेको जुन प्रतिक्रियाहरू छ त्यहाँबाट पनि हामीलाई त्यो भान भइरहेको छ। हामी ती साथीहरूलाई, युवा मोर्चाको साथीहरूलाई एउटा कुरा स्पष्टसँगले भन्न चाहन्छौँ कि तपाईँहरूले जुन समय अनित थापाज्यूको यो दोहोरो नागरिकताको प्रचार गर्नुमा खर्चिनु हुँदैछ, जुन ऊर्जा तपाईँले लाउनु हुँदैछ, हामी तपाईँहरूलाई भन्न चाहन्छौँ तपाईँको पार्टीको प्रेसिडेन्ट र general secretary central committee Bimal Gurung अनि महासचिव रोशन गिरीको नाम चाहिँ उहाँहरूको नाम चाहिँ भोटर लिस्टबाट पनि काटिएको छ। उहाँहरूलाई चाहिँ घोषित अपराधी भनेर न्यायालयले घोषणा गरेको छ है। त्यसले गर्दाखेरि त्यो ऊर्जा चाहिँ बरु उहाँहरूको नामलाई इन्क्लुजन गर्नेमा लगाउनुहोस्, उहाँहरूको नामलाई फेरि भोटर लिस्टमा हाल्नुको लागि लगाउनुहोस्, यहाँ न कि अनित थापाको दोहोरो नागरिकताको कुरा कन्फ्युजन गर्ने काम गर्नु होइन। अनि हामी तपाईँहरूलाई के भन्छौँ भने राजनीतिमा यति तल्लो हदसम्म चाहिँ नगिर्नुहोस्। हेर्नुहोस्, राजनीति एउटा लिमिटसम्म गरिन्छ, एउटा त्यसको पनि दायरा छ, त्योभन्दा माथि जाति हो नि। जाति त राजनीतिको दायराभित्र पर्दैन, राजनीतिभन्दा माथि चाहिँ जाति हो। हामी सर्वभारतीय स्तरमा यहाँनिर पार्टी पार्टी होला, यहाँनिर पक्ष र विपक्ष होला, तर सर्वभारतीय स्तरमा जब गोर्खाको हित अधिकारको लागि कुरा गर्छौँ त्यति बेला हामी सबैजना एक हो। अनि कसैले पनि यस्तो खालको लालसा नलाग्छ भने हामी एक भएर विरोध गर्नुपर्ने हो कि बिच सडकमा आएर फेरि पोस्टर टालेर हाम्रै मान्छेलाई आफ्नै मान्छेलाई दोष देखाउने हो? किनभने यो षड्यन्त्र हो भनेर जान्दा जान्दै पनि मान्छेलाई कन्फ्युजन क्रिएट गर्ने अनि यसलाई बेस बनाएर चौकी हत्याउने काम चाहिँ एकदमै निन्दनीय, एकदमै तल्लो स्तरको राजनीति हो भनेर हामी बुझ्छौँ। अर्को कुरा के हो भने हिजो मात्रै अब 3 वर्षसम्म पहाड एकदम शान्ति थियो, काहीँ झैँ झगडा थिएन है। 3 वर्ष 2017 साल जुन एउटा शान्ति सम्झौता भयो है, हाम्रो अध्यक्ष विनय तामाङ र अनित थापाले गर्नुभयो, त्यस पश्चात पहाडमा एकदमै शान्ति छाएको थियो, काहीँ कहीँ त्यस्तो झगडा है, त्यस्तो गन्डागोल केही भएको थिएन। तर विमल गुरुङज्यूको आगमनपछि विभिन्न ठाउँमा फेरि आतङ्क फैलाउने, फेरि आतङ्क मचाउने, फेरि ताण्डव गर्ने कामहरू सुरु भएको छ। एकदमै दुःखपूर्ण हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। हिजो लोवर गिङमा 65 वर्षीय दावा तामाङ, जो चाहिँ विनयपन्थीका समर्थक हुन्, उमाथि प्राणघातक हमला गरियो। उसलाई मात्रै होइन, उसको दाजु जयदीप तामाङ र उसको उहाँको पत्नी सुनिता तामाङमाथि पनि एक समूह त्यहाँकै विमलपन्थी समर्थकहरूले हमला गरे। उहाँको दोकान थियो, दोकान फुटाउने काम गर्यो, तोडफोड गर्ने काम गर्यो अनि एकदमै प्राणघातक हमला गरेर उहाँलाई घायल बनाएर अहिले अस्पतालमा उपचार दिन्छन्। अनि यो खालके राजनीति चाहिँ पहाडमा अन्त हुनुपर्छ। यो चाहिँ राजनीतिक कुसंस्कार हो। हामी फेरि दङ्गा फसाद गर्ने, फेरि काटमार गर्ने, फेरि हत्या हिंसा गर्ने, फेरि अरूमाथि जाई लाग्ने, यो खालके राजनीति बन्द हुनुपर्छ, पहाड शान्ति हुनुपर्छ भन्ने हामी चाहन्छौँ। तर जुन यो तल्लो तहमा झरेर आफ्नै दाजुभाइलाई कुटपिट गरेर मार्ने जुन षड्यन्त्र गर्यो है, जुन हमला गर्यो, यसको हामी घोर विरोध गर्छौँ। अनि परिवार पक्षबाट एफआइआर गरिएको छ, पुलिस प्रशासनलाई पनि भन्छौँ यी दोषीहरूलाई चाँडोभन्दा चाँडो पुलिसले पक्राउ गरेको हुनुपर्छ र त्यो परिवारलाई न्याय दिएको हुनुपर्छ। यदि यस्तै घटनाहरू दोहोरिरहन्छ र पुलिस प्रशासनले उहाँलाई आफ्नो दायरामा ल्याउनु सकेन भने हामी युवा मोर्चा सडकमा उत्रेर त्यसको विरोधमा हामी कार्यक्रम गर्नेछौँ।
नमस्कार। केन्द्रीय समिति युवा मोर्चाको पक्षबाट म प्रवक्ताको हैसियतमा अहिले वर्तमानमा दार्जिलिङ पहाडमा जुन चाहिँ वर्तमान जिटिएका अध्यक्ष पार्टी महासचिव अनित थापा माथि जुन चाहिँ दोहोरो नागरिकताको एलिगेसन, त्यो कुरालाई जुन विवाद एउटा डिस्प्युट चलिरहेको छ, त्यसमा युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट दुई कुरा राख्न हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमा नागरिकता विषय यो पोलिटिकल विषय होइन, राजनैतिक विषय होइन, यो नितान्त संविधान, न्यायालय अनि कानुनको पक्ष हो, कानुनको विषय हो। तर वर्तमानमा हाम्रो पार्टीका महासचिव अनित थापाजीलाई जुन चाहिँ अन्य विपक्षी राजनैतिक दल भन्नुपर्दा विमल पन्थीले आज मात्र धेरै दिन अघिदेखि नै आज कालेबुङमा हामीले व्यापक रूपमा पोस्टरिङ, दार्जिलिङ पहाडको अन्य ठाउँमा पोस्टरिङहरू टाँसेको देख्न पायौँ, हेर्न पायौँ। र त्यो पोस्टरमा विशेष रूपमा गोर्खा जनमुक्ति मोर्चा, विमलपन्थी युवा मोर्चाहरूले चाँडै अनित थापाजीले जिटिएको पद त्याग गर्नुपर्ने, बर्खास्त गर्नुपर्ने माग उठाउनु भएको रहेछ। यही विषयलाई म केन्द्रित गर्न चाहन्छु। विशेष गरी भारतभरि जसरी भारतीय गोर्खाहरूले पटक पटक जसरी धेरै अघिदेखि नै जब जब कुनै आफ्नो छुट्टै राजनीतिक पहिचानको लागि, छुट्टै राजनीतिक अस्तित्वको लागि संवैधानिक प्रक्रियाभित्र कुनै व्यवस्थाको माग गर्छ, जब कुनै आन्दोलन गर्छ, त्यति त्यति बेला पटक पटक भारतीय गोर्खाहरूलाई सन्देहको दृष्टिकोणले, एउटा शङ्कास्पद दृष्टिकोणले हेरिने काम हुँदै आएको यो नौलो विषय होइन। 1980को दशकमा पनि स्वयं जति बेला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान स्वर्गीय सुभाष घिसिङजीले बृहत आन्दोलन गर्नुभयो भारतीय गोर्खाहरूको चिनारी अस्मिता खुट्याउने पक्षमा, त्यति बेला पनि राज्यका राजनैतिक दलहरूले, विपक्षी राजनैतिक दलहरूले अथवा जातिवादी साम्प्रदायिक दलहरूले उहाँले त्यति बेला सुभाष घिसिङको आन्दोलनलाई, सम्पूर्ण गोर्खाकै आन्दोलनलाई उहाँलाई यो माग चाहिँ एउटा सेसेसनिस्ट विच्छिन्नतावादी माग हो, यो विदेशीहरूले गरेको माग हो, छुट्टै राज्य गोर्खाल्यान्ड माग्ने चाहिँ यिनीहरू विदेशका हुन्, नेपालका हुन्, यिनीहरू चाहिँ देशलाई, अखण्ड देशलाई, अखण्ड राष्ट्रलाई चाहिँ टुक्राउने यो षड्यन्त्र हो भनेर चाहिँ त्यसरी उनीहरूले बयान गरेका थिए। त्यो पछि पनि हामी हेर्छौँ अब भारतमै सबभन्दा लामो समयसम्म मुख्यमन्त्रीत्व काल वहन गर्ने पूर्व मुख्यमन्त्री सिक्किमका पवन कुमार चामलिङज्यूलाई पनि यो एलिगेसन लाग्यो। त्यसपछि अहिले वर्तमान सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूलाई पनि एलिगेसन थोप्ने काम भयो। त्यसरी नै हामीले हेर्न चाहन्छौँ भने भारतीय कङ्ग्रेस पार्टीलाई प्रतिनिधित्व गरेर भारतीय संसदभित्र जाने पटक पटक स्वर्गीय मणिकुमार सुब्बा जस्तो एउटा टलेस्ट स्टेचर भएको पोलिटिकल फिगरलाई पनि यो दाग अथवा बदनाम गर्ने षड्यन्त्र भयो, पोलिटिकली षड्यन्त्र गर्ने काम गर्यो। त्यसरी नै अब एकाडेमिक फिल्डमा भारत सरकारलाई विभिन्न युनिटमा विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने, अहिले पनि भारत सरकारभित्रै बसेर भारत सरकारलाई प्रतिनिधित्व गरेर देश विदेशमा गएर भारत सरकारको काम गर्ने हाम्रो टलेस्ट स्ट्याचु भन्नुपर्छ डाक्टर महेन्द्र पी लामा, उहाँलाई पनि यो बदनाम गर्ने षड्यन्त्र गरियो। हामी चाहिँ के भन्न चाहन्छौँ भने अब अनित थापाजीले व्यक्तिगत रूपमा अथवा पार्टीगत हिसाबमा उहाँले यो कुराको स्पष्टीकरण राख्नु नै हुनेछ कानुनी हिसाबमा। तर हामी केन्द्रीय समिति युवा मोर्चाले के भन्न चाहन्छौँ भने आज यो नागरिकताको विषय लिएर जस्तो अघि मैले सुरुमा कुरा गरेँ, यो त नितान्त भारतीय संविधानभित्रको व्यवस्थाको कुरा हो, न्यायालयले जाँच पडताल गर्ने कुरा हो, अनि कानुन पक्षले दोषी अथवा अपराधी अथवा हो होइन यो सबै चिजलाई फ्याक्ट फाइन्डिङ गरेर चाहिँ उहाँहरूले जस्टिफाई गर्ने कुरा हो। तर कुनै एउटा पोलिटिकल पार्टीले, कुनै एउटा राजनीतिक दलले चाहिँ विदेशी हो त्यो लान्छना लगाएर जिटिएको चौकीबाट हट्नुपर्ने जुन माग गरिरहेको छ नि, यो नितान्त रूपमा एउटा राजनीतिक षड्यन्त्र हो। अब आज मात्रै विमलपन्थी युवा मोर्चाका साथीहरूले पोस्टरिङ गर्नुभयो। यो विषयमा हामीलाई विशेष यो घृणा तिरस्कार भन्दा पनि बढी एउटा खेद अथवा दुःख प्रकट गर्न चाहन्छौँ। आज उहाँहरूले भन्नुहुन्छ हामी छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा छौँ, हामी शहीदहरूको आँसु पुस्न चाहन्छौँ परिवारको, हामी शहीदहरूको दीर्घलम्बित माग अथवा आकाङ्क्षा सपना छुट्टै राज्य गोर्खाल्यान्ड पुरा गर्न चाहन्छौँ भन्छौँ। तर आज त्यही एउटै गोर्खा जाति पोलिटिकल एउटा प्रतिद्वन्द्विता भए तापनि राजनैतिक हिसाबमा विपक्षी धाराको एउटा विचार लिएर, जस्तो आज नयाँ सोच नयाँ विचार लिएर हामी वर्तमान अध्यक्ष विनय तामाङजी अनि महासचिव अनित थापाज्यूको नेतृत्वमा पहाडमा शान्ति, पोलिटिकल स्टेबिलिटी अनि स्थायित्व कायम गरेर काम गरिरहेका छौँ। यति बेला विमलपन्थी युवा मोर्चाले जुन चाहिँ एलिगेसन लगाएर अहिले जिटिए सत्ता हत्याउने यो कुविचार लिएर षड्यन्त्र गर्नु हुँदैछ, यो कुरोको हामी घोर खण्डन गर्न चाहन्छौँ। स्पष्ट रूपमा पोलिटिकल प्रतिद्वन्द्विता एक जग्गा छ, तर आफ्नै सँगैको एउटा गोर्खा, आफ्नै सँगैको गोर्खा एउटा राजनीतिक व्यक्तिलाई यसरी लान्छना लाउनु, विदेशीको लान्छना लाउनु, उहाँको नाममा विरोधमा चोकमा गल्ली गल्छेडीमा पोस्टर टाँसेर एउटा यो सत्ताको खेलमा यति निर्लजतापूर्वक झरेर चाहिँ अस्ति विमल गुरुङजीले भन्नुहुँदै थियो नि, म कुनै पनि हदमा सत्तामा पुग्छु भन्नुहुँदै थियो रिपोर्टरले क्वेसन गर्दाखेरि, र उहाँको सत्तामा पुग्ने बाटो चाहिँ यो रहेछ अहिले हेर्दाखेरि चाहिँ। अनि यो चाहिँ एकदमै यो हामीले खालि होइन, मलाई लाग्छ सम्पूर्ण भारतवर्षभरि बस्ने गोर्खाहरूले पनि यो विषयमा स्पष्ट रूपमा खण्डन गरेको हुनुपर्छ। अब यहाँसम्म चाहिँ अब नाम किन लिनु हामीले, त्यति बिना हामी एउटा राजनीतिको तल्लो लेभलमा गएर, तल्लो स्तरमा गएर हामी त्यो काम गर्न चाहँदैनौँ। अरे पूर्व मुख्यमन्त्री सिक्किमका पवन कुमार चामलिङजीको त यहाँ मान्छेले भन्दैछन्, नाम लिनु भएन, उहाँको त कीर्ति अथवा फेक नेपालको नागरिकता छ भनेर यहीँको नेताले चाहिँ सुटकेसमा बोकेर मान्छेलाई देखाउँदै हिँडेको, जनसभातिर बोल्दै हिँडेको। अनि यो कुरा त भएन।
अनि हामी विशेष रूपमा उहाँलाई आग्रह गर्न चाहन्छौँ, यस्तो घृणास्पद राजनीतिक खेल खेल्नु हुँदैन। किनभने आज यो लाञ्छना अनित थापाजी मात्र होइन नि, आज यो लाञ्छना डाक्टर महेन्द्र पिलामाथि मात्र होइन, आज यो लाञ्छना पूर्व मुख्यमन्त्री हाम्रो पवन कुमार चामलिङजी माथि मात्र होइन, आज यो लाञ्छना मणिकुमार सुब्बाजी जो भित्र जानुभयो, आज यो लाञ्छना पिएच गोलेज्यू वर्तमान मुख्यमन्त्री सिक्किमका उहाँमाथि खालि होइन। त यो लाञ्छना चाहिँ आज म, तपाईँ, भारतवर्षको प्रत्येक गोर्खा अनि जसले आज छुट्टै राज्य गोर्खाल्यान्डको एउटा भारतको संविधान न्याय प्रक्रियाभित्र बसेर आज अराजनैतिक हिसाबमा राजनैतिक हिसाबमा आन्दोलन गरिरहनु भएको छ, जसको त्यो छुट्टै राज्य गोर्खाल्यान्डको एउटा सपना छ, त्यो भारतभित्र राजनैतिक अस्तित्व खोज्ने, एउटा पोलिटिकल पहिचानको माग गर्ने प्रत्येक गोर्खामाथि यो चाहिँ लाञ्छना हो। अनि हामी आग्रह गर्न चाहन्छौँ, यो चाहिँ न्यायपालिकाले भयो, यो देशको संविधानभित्रको यो सिटिजनसिपको कुराहरू भयो अनि कानुनले गर्ने चिजहरू हो। र यसमा चाहिँ यो टपिकलाई, यो विषयलाई चाहिँ एउटा घिनलाग्दो राजनैतिक कुचलो बनाएर चाहिँ पोलिटिकल माइलेज लिने, पोलिटिकल फाइदा लिने, जिटिएको चौकी ताक्ने, जिटिएको सत्ता हत्याउने अनि गोर्खाल्यान्डको कुरा गर्ने, शहीदको सपना कुरा गर्ने राजनैतिक दल अनि विमलपन्थी युवा मोर्चा अथवा विमल गुरुङ नेतृत्व सम्पूर्ण जुन गोर्खा जनमुक्ति मोर्चाका राजनैतिक नेतृत्व साथीहरू छन्, यो पटक्कै सुहाउँदैन भन्दै स्पष्ट रूपमा हामी यो भन्न चाहन्छौँ, पार्टी महासचिवले आफ्नो पक्षबाट चाँडै यो विषयमा कानुनी हिसाबमा आफ्नो स्ट्यान्ड राख्नुहुनेछ। तबसम्म हामी चाहिँ पहाडमा एउटा सुसंस्कारित अनि वैचारिक राजनैतिक खाका तयार पारौँ, एउटा अध्ययनशील जमात तयार पारौँ। त्यही कारण आज हामीले हेर्नुहोस्, 1950 सालको जुन चाहिँ भारत नेपाल सन्धिको हामी कुरा गरिरहेको छौँ राजनैतिक हिसाबमा, सुकुनाको जनसभाबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङजीले जुन चाहिँ एउटा इस्यु रेज गर्नुभयो नि, आज पटक पटक यसरी दार्जिलिङ पहाड खालि होइन, भारतभरि बस्ने गोर्खा सन्तानलाई नेपालको अथवा विदेशी भनिने। अनि हामी यही माग गर्न चाहन्छौँ, भोलि पछिल्लो दिनमा 2017 सालमै आन्दोलनको अवधिमा स्वयं विमल गुरुङ, महासचिव रोशन गिरीजी, उहाँका कतिपय नेतृत्वहरू त्यति बेला यहाँबाट बाहिर जानु पर्यो, निर्वासन हुनु पर्यो। त्यति बेला पनि भारत सरकारको चुनाव आयोग पश्चिम बङ्गालबाट उहाँहरूको भोटर लिस्टबाट चाहिँ त्यसलाई डिलिस्टेड गर्ने काम गर्यो। त्यति बेला हामी रमायौँ नि, त्यति बेला हामी अर्कै राजनीतिक खेमामा बसेर पनि उहाँहरूको विचारको प्रतिद्वन्द्वी भए तापनि, विपक्षी राजनैतिक धारामा बसे तापनि, तर भारतको संविधानले एउटा नागरिकलाई दिएको जुन चाहिँ भोटिङ राइट छ, अधिकार छ, इलेक्टोरल लिस्टमा पोस्टमा जुन अधिकार छ, उहाँको त्यो अधिकारलाई सम्मान गर्दै हामीले त्यति बेला यसरी मिडियामा आएर अगाडिपट्टि खुल्ला रूपमा विमल गुरुङ, रोशन गिरी र जति पनि पलायन भएका नेतृत्वहरू छन्, विस्थापितहरू छन्, उहाँहरू फर्किनु पाउनुपर्ने उहाँको मौलिक अधिकार हो र भोटर लिस्टमा, इलेक्टोरल लिस्टमा उहाँहरूको नाम अन्तर्भुक्त हुनुपर्छ भनेर हामीले त्यति बेला पनि 2017 सालको त्यो आन्दोलनको जगजगी समय पनि हामीले माग गरेका थियौँ। तर आज ठिक उल्टा यसरी नेपालको एउटा अनलाइन पोर्टलबाट जसरी अहिले वर्तमान महासचिव अनित थापाजीमाथि जुन चाहिँ एलिगेसन लाग्ने काम भयो, त्यसलाई त हामीले एकजुट भएर, गठजोड भएर चाहिँ यसलाई हामीले प्रत्युत्तर दिनुपर्ने बेलामा हाम्रा विपक्षी साथीहरूले जसरी पोस्टर पर्चा टालेर भ्रम फैलाएर जसरी जिटिएको चौकी हत्याउने अनि सत्तासम्म पुग्ने यसलाई एउटा राजनैतिक माध्यमको रूपमा लिएको छ। यसमा हामी युवा मोर्चा केन्द्रीय समिति घोर भर्सना गर्न चाहन्छौँ। धन्यवाद।